प्रहरीलाई नागरिक मैत्री बनाउन नसकिएकाले पीडित नागरिकहरू सोझै प्रहरी कार्यालयमा आउने भन्दा दलाल मध्यस्थकर्ताकोमा जाने अवस्था आएको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले बताउनु भएको छ। महानगरीय प्रहरी आयुक्तको कार्यालयको नवौं स्थापना दिवसमा आईजिपी अर्यालले दलाल र मध्यस्थकर्ता मार्फत भनसुन र फोन लगाउनु पर्ने मनस्थितिलाई परिवर्तन गराउन नसक्दासम्म प्रहरी नागरिक मैत्री नबन्ने बताउनु भएको हो। प्रहरीले प्रदान गर्ने सेवाको शैली र संस्कारमा परिवर्तन ल्याउनु पर्ने आईजिपी अर्यालको भनाइ छ।
अरू कुनै मध्यस्थकर्ताको जबसम्म आवश्यकता रहिरहन्छ, प्रहरीको सेवा प्राप्त गर्न पीडित व्यक्तिले प्रहरी कार्यालयमा जाँदाखेरि यदि कुनै शुल्क तिर्नुपर्छ, यदि कुनै भनसुन गराउनुपर्छ या ठुलो मान्छेबाट फोनको घन्टी बजाउनुपर्छ, त्यसपछि मात्रै उसले त्यहाँ प्रोपर रिस्पोन्स पाउँछ भने मलाई लाग्छ हामीले सोचे अनुरूपको नागरिक सेवामा केन्द्रित प्रहरी सेवा हामीले प्रदान गरिरहेको छैनौँ। त्यहाँ निश्चय पनि कमी कमजोरीहरू छ र त्यो कमी कमजोरीहरू सुधार गर्नु आजको समयको आवश्यकता हो।
मातहतका अधिकृतलाई अधिकार प्रत्यायोजन र जिम्मेवार बनाउन भन्दै आईजिपी उपेन्द्रकान्त अर्यालले प्रहरी बजेट सञ्चालनको पूर्ण अधिकार प्रशासन विभागका एआईजी वीरेन्द्र बाबु श्रेष्ठलाई प्रत्यायोजन गर्नुभएको छ। सार्क सम्मेलन लगत्तै आईजिपीले प्रहरीमा व्यापक सुधारका कार्यक्रम घोषणा गर्ने तयारी गर्नुभएको छ। आयुक्त कार्यालयमा आईजिपी अर्यालले काठमाडौँमा अपराधको समाजशास्त्रीय अध्ययन र विश्लेषणको खाँचो रहेको बताउनुभयो। काठमाडौँ अपराधीको पनि राजधानी भएको बताउँदै प्रहरीको कार्य चुनौतीपूर्ण रहेको उहाँको भनाइ छ।
कुनै मान्छेलाई प्रहरी सेवा चाहियो भने ऊ सिधै प्रहरी सेवा कार्यालयमा जाने र गइसकेपछि प्रहरीले गर्नुपर्ने, गर्न हुने, गर्न मिल्ने काम हो भने गरिदिने, गर्न नमिल्ने काम हो भने तपाईँको काम यो यो कारणले यो निकाय होइन, तपाईँ अन्त जानुपर्छ, तपाईँ यो ठाउँमा जानुपर्छ भनेर त्यहाँबाट उहाँलाई बताइदिएर फर्काइदिने।
जनचेतनामूलक र्याली गर्दा सडक अवरुद्ध गर्ने प्रचलन विपरीत आईजिपी अर्याल सहितका प्रहरी अधिकारीहरू सुरक्षा सचेतना गतिविधि गर्दै हनुमान ढोकाबाट फुटपाथ हुँदै रत्नपार्कसम्म पुगेका थिए। गृह मन्त्रालयका प्रवक्ता लक्ष्मीप्रसाद ढकालले महानगरीय प्रहरीलाई अर्धन्यायिक अधिकार प्रदान गर्ने तयारी भएको जानकारी दिनुभयो। कार्यक्रममा यो वर्ष उपत्यकाका उत्कृष्ट प्रहरी कार्यालय तथा कर्मचारीलाई पुरस्कार दियो। ललितपुरको चापागाउँ प्रहरी वृत्तकी प्रमुख डीएसपी दुर्गा सिंहले उत्कृष्ट अधिकृतको पुरस्कार पाउनुभयो। TV journalist Vikas Thapaliya, Kathmandu.